जापान कराते do कोसिकाई सितोरे संघ नेपालले फेरि अन्तर्राष्ट्रिय स्तरमा प्रथम भएर इतिहास रच्न सफल भएको छ। भारतको झारखण्डमा प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगितामा 23 स्वर्ण पदक, 8 रजत पदक र 11 कांस्य पदक सहित नेपाल प्रथम स्थान हासिल गरी ट्रफी उचालेको छ। प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगितामा खेलाडीहरूले बङ्गलादेश, भुटान, श्रीलङ्का, मलेसिया लगायतका देशहरूलाई हराउँदै 23 स्वर्ण पदक, 8 रजत र 11 कांस्य पदक जितेर प्रथम स्थान हासिल गर्न सफल भएको सुदूरपश्चिम जापान कराते do कोसिकाई सितोरे संघ नेपालका केन्द्रीय महासचिव एवं कराते ग्रान्ड मास्टर नेपाल हन्सी अभिषेक सिंहले जानकारी दिनुभयो। देशलाई स्वर्ण पदक दिलाउने खेलाडीहरूलाई आज भव्यताको साथ स्वागत गरिएको छ।
यो जित कसको? नेपाल, नेपाल। यो जित कसको? यो जित कसको? नेपाल, नेपाल। यो जित नेपाल, कसको? कसको? गोल्ड मेडल कसको? नेपाल, नेपाल। नेपाल आमाको, नेपाल आमाको।
पनि विगतमा दक्षिण एसियाली साफ खेलकुदमा हामीले चाहिँ अग्रस्थान हासिल गर्दै आएको थियौँ र एउटा इतिहास हामीले रचेको चाहिँ हरेक प्रतियोगितामा थियो भने अहिले हाम्रो चाहिँ यो जुन दक्षिण एसियाली साफ गेम जुन भारतको झारखण्डमा अप्रेलको 18, 19, 20 तारिकमा जुन भएको थियो त्यसमा चाहिँ नि बङ्गलादेश, भुटान, हजुरको अफगानिस्तान, श्रीलङ्का र मलेसियालाई उछिन्दै नेपालले त्यति स्वर्ण पदक जितेर नेपाल प्रथम भएको छ। र योभन्दा पहिला पनि नेपालले इतिहास त रचेकै थियो भने अहिले नेपालले चाहिँ नि इतिहासमाथि इतिहास रचेको यो पहिलो रेकर्ड नै हो। हौसला मेरो ख्यालमा चाहिँ नि एकदमै बढेको छ र आगामी दिनहरूमा पनि यसै गरी खेलाडीहरूले चाहिँ नि दक्षिण एसियाली साफ र एसियाडमा चाहिँ नि हुने गेमहरूमा चाहिँ नि अझै यहाँहरू सबैको आशीर्वाद कृपा यसै गरी रहिरहनेछ भने अझै पनि हामी यो साउथ एसियनभन्दा अझै इतिहास रच्न चाहिँ नि हाम्रा खेलाडी हौसलित र उत्साहित छन्। सबैभन्दा पहिलो कुरा अहिलेको स्थानीय सरकारले हामीतिर ध्यान नगएको हो या अर्थात् ध्यान गएर पनि नगएको जस्तो गरेको हो, यो हामीले बुझ्न सकेका छैनौँ। यतिका देशभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि मिडियामा यो कुरो आइसकेको छ र कोशिकाई सितोरीले चाहिँ नि पटक पटक गेममा चाहिँ नि देशलाई स्वर्ण पदक दिलाएको छ भनेर, तर हाम्रो नेपाल सरकार लगायत स्थानीय सरकारको ध्यान गएको छैन। म यसै मिडिया मार्फत भन्न चाहन्छु, जापान कराते do कोशिकाई सितोरी सङ्घ नेपालका खेलाडीहरूले इतिहासमाथि इतिहास रच्दै गएको छ। यसलाई हौसलापूर्णको रूपमा प्रदेश सरकारले चाहिँ नि अझै यसलाई सुविधाका रूपमा चाहिँ नि खेलाडीको हौसला बढाउनका निम्ति प्रदेश सरकारले चाहिँ नि कदम चालिदिएको भए अझै राम्रो हुने थियो।
प्रतियोगितामा भाग लिएर कहिले प्रथम त कहिले द्वितीय भएर हाम्रो करातेले मेडलहरू लिएको छ। तर यसमा हाम्रो राज्य र यो स्थानीय तहको जुन ध्यान जानुपर्ने हो त्यो नगएकोमा मलाई पनि कस्तो लागेको छ भने स्थानीय र यो सङ्घ प्रदेश हुँदै यो खेलप्रति हेर्ने धारणालाई चाहिँ चेन्ज गर्नुपर्छ र जो देशकै गहना भनिने खेलाडीहरूलाई र यो एउटा जटिल कुरो के छ भने अहिलेको समयमा धेरै मान्छेहरू यो कुलतमा लागेर विभिन्न चाहिँ नि समाजमा विभिन्न चाहिँ गाउँ टोलमा बिग्रेको अवस्थामा हामीले यो खेल मार्फत त्यो एउटा देशकै कर्णधार भनिने युवाहरूलाई यो खेलको माध्यमबाट हामीले त्यो कुलतबाट बचाउने काम पनि यो हाम्रो सङ्घले गरेको र यसलाई चाहिँ हाम्रो स्थानीय निकाय र विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट सहयोगको अपेक्षा गरेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।